Countdown.
Hello everyone, this is Sujan and I would like to welcome you all at our own show, that is HTV Countdown, the best countdown in town. Well guys, we are here to entertain you with the top 10 songs of the week, and of course, yes, we have a celebrity guest as well. आजका हाम्रा अतिथि हुनुहुन्छ 1974 AD ब्यान्डका भोकलिस्ट फेरोज स्याङदेन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हेलो फेरोज दाई, welcome to the show.
Thank you very much.
हामीलाई एकदमै धेरै खुसी लागेको छ कि तपाईँहरू फेरि रियुनाइटेड भएर एउटा प्रोग्राम गर्दै हुनुहुन्छ। ब्लास्टिङ पर्फर्मेन्स हुनेवाला छ भन्ने सुनेको छु, के भनिदिनुहोस् न।
ब्लास्टिङ पर्फर्मेन्स भन्नाले अब त्यस्तै हो, तर अब यसपालि चाहिँ नि अलिकति पहिलाको भन्दाखेरि पहिला हामीले जुन चाहिँ आजभन्दा 10 वर्ष अगाडि रङ्गशालामा एउटा ठुलो कन्सर्ट गरेको थियो, मेजर कन्सर्ट, हजुर रक।
हजुर, रक यात्रा।
अब त्यसमा अलिकति स्लाइटली एरर्सहरू भएको थियो, अनि अब त्यो अलिकति अमेच्योर जस्तो पनि थियो नि हामी, होइन?
हजुर,
अनि त्यसमा भएको एररहरूलाई हामीले यसपालि चाहिँ अलिकति सच्याएर करेक्ट गरेर अलिक राम्रो गर्न खोजिरहेका छौँ। Let's hope for the best है।
यो the best. So तपाईँको त्यो पार्ट पनि एकदमै राम्रो हुनेवाला छ। हामीले सबैजना एकदमै उत्साहित भएर बसेका छौँ र यसको बारेमा फेरि कुरा गर्नु होला।
Thank you very much. हजुर हजुर
तर दाइलाई भेटेपछि दाइको स्वरमा रहेको त्यो मायालुले, जुन हामी सानसानो बच्चा थियौँ, टिभीमा आउँथ्यो त्यो गीत, तिनजना बसेर गिटारमा एउटा कन्ट्री रक चलिरहेको टाइपमा होइन, एकदमै 20-25 वर्षै भइसक्यो होला सायद।
ए हजुर, लङ टाइम ब्याक, हजुर हजुर पुरानो, हजुर हजुर हजुर।
अब अहिले हामीलाई रिफ्रेसमेन्ट चाहियो त्यो गीतको लागि।
ए त्यो गीतको, हजुर त्यो गीत पनि हामी पर्फर्म गर्न लागिरहेछौँ है। म तपाईँहरूलाई यसको त्यसको टुप्पो जस्तो सुनाइदिन्छु।
हजुर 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 हस्।
मायालुले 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 हामीलाई बिरैमा डुबायो, निष्ठुरीले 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 हामीलाई जालैमा फसायो, बिरैमा डुबायो, जालैमा फसायो, बिरैमा डुबायो।
नरिसाउने मान्छे म, नरिसाउने मान्छे म, नरिसाउने मान्छे म, नरिसाउने मान्छे म, नरिसाउने मान्छे। मायाले बाँधिएको छ भने यो जिन्दगी, के माया गर्नुहुन्न र, के माया गर्नुहुन्न र, मुखले नाइ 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 भनेर भने नि।
तिम्रो पाउजू बजेर थाहा पाए अरूले, तिम्रो पाउजू बजेर थाहा पाए अरूले, तिम्रो पाउजू बजेर थाहा पाए अरूले, मलाई त कराए आफन्तहरूले, मलाई त कराए आफन्तहरूले, तिम्रो पाउजू बजेर थाहा पाए अरूले।
1974 AD band form भइसकेपछि दाई हुनुहुन्थ्यो, अब एड्रिन दाई हुनुहुन्थ्यो होइन, दुईजनालाई हामीले भोकलिस्टको रूपमा देखिरहेका छौँ। कुनै गीतमा तपाईँले हार्मोनाइज गर्नुहुन्छ, कुनैमा उहाँले गर्नुहुन्छ।
गीतको सेलेक्सन चाहिँ कुन गाना कसले गाउने भन्ने चाहिँ कसरी हुन्थ्यो दाइ?
हजुर, त्यसमा कस्तो छ भने तपाईँको मैले मेरो लागि गीत भनेर मैले कम्पोज गर्नु पर्दाखेरि म अलिकति फोक फ्लेभर मैले त्यो टाइपले कम्पोज गर्छु होइन।
हजुर।
लिरिक्सहरू लेख्दा पनि त्यसरी नै लेख्छु। अनि अब कतिवटा गानाहरू मैले कम्पोज गरे तापनि this is for Adrian भनेर मैले टार्गेट गरेर बनाएपछि मैले उसकै टाइप गर्छु होइन।
ए हजुर।
अनि एड्रियनले पनि आफ्नो प्रकारको आफैले गर्छ है। अनि हाम्रो निराकरजीले पनि लेख्नुहुन्छ, ट्युन्सहरू पनि राम्रो राम्रो, सञ्जयले, प्रायः प्रायः सबैले नै कम्पोज गर्नुहुन्छ। तर मोस्टली फोक फ्लेभर चाहिँ नि मैले नै गर्छु।
हजुर, धेरै राम्रो राम्रो गीतहरू पनि छ दाइको।
हजुर
जस्तो एउटा परेलीमा एउटा हुन्छ नि नेसनल एन्थेम जस्तो भइसकेको थियो, जुन गीत परेलीमा पनि दाइले गाउनुभयो, एकदम राम्रो।
हजुर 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 हजुर
अहिलेसम्म सुन्दा मैले हिजो अस्ति पनि सुनिरहेको थिएँ गाना, सुन्दाखेरि यति सिरिङ सिरिङ गर्छ क्या त्यो गीत सुन्दाखेरि, त्यसको त्यो प्याटर्न गिटारको एकदमै, म भन्छु कि 1974 AD जस्तो ब्यान्ड हामीले हाम्रो नेपालमा पाउनु भनेको it's a world class band भन्न रुचाउँछु म चाहिँ।
हजुर, त्यसको लागि धन्यवाद।
दाइले त्यो गीत पनि एकचोटि सुनाइदिनुहोस् र यदि if 1974 AD band मेम्बरहरूले हेर्दै हुनुहुन्छ भने this song is specially dedicated for you guys, enjoy.
four है, thank you very much. यो गीतको बारेमा सानो एउटा के भन्छु भने यो गीत चाहिँ हाम्रो के अरे मनोज गिटारिस्ट, उसले त्यो मुखडा त्यो भन्छ नि यसलाई फर्स्ट स्थायी, त्यो चाहिँ मनोजले लेखेको।
हजुर मनोज, हजुर, स्थायी, हजुर,
अनि त्यसपछि मनोजले दाइ यस्तो यस्तो छ भनेर उसले सोध्यो, मलाई एकदम क्याच गर्यो। अनि त्यसपछिको भर्सहरू सबै मैले गरेर गिटार वर्क्सहरू सबै मिलेर गरेको।
हजुर हजुर, team Work देखिएको छ, धेरै राम्रो देखेको छ।
It came out very well. हजुर हजुर हजुर।
परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक उड्न नदेऊ आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
तिमीलाई पाउन मन्दिर धाए, तिम्रो सम्झनामा कति गीत गाए, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई, बुझिदेऊ न मेरो मायालाई, माया गर्छु जुनी जुनीलाई, तिमीलाई पाउन मन्दिर धाए।
यसपालि बिहे नगरी भा छैन, ए भा छैन, आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। यसपालि बिहे नगरी भा छैन, आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन। ए आज यहाँ भोलि त कहाँ हो कहाँ कसैलाई थाहा छैन।
सिक्काको दुई पाटो झैँ हामी साथ भए पनि मिलन हुन नसक्ने, एकको जित भए अर्को हार, पनि मिलन हुन नसक्ने।
Himalaya Countdown.
अहिले आएर तपाईँ फेरि रियुनाइटेड गर्दै हुनुहुन्छ धेरै वर्षपछि। हामीले 1974 एडी ब्यान्डको एल्बम पनि आउँदैछ होला सायद।
हजुर, हामी यो बिचमा एल्बमको कामहरू पनि गर्छौँ।
हजुर।
हजुर, त्यो कतिवटा कम्पोजिसनहरू पाइलअप भएर बसिरहेछ, त्यो खालि अब हामीले टाइम मात्रै नपाएर स्टुडियोको लागि अब अलिक अब यो एल्बम भन्ने कुराहरू गर्नुको लागि अलिक मुड पनि चाहिँदो रहेछ क्या।
हजुर
तपाईँको अलिकति टाइम पायो ल गरौँ भन्ने भन्दा पनि it's kind of अलिकति काइन्ड अफ मुड, अब रेकर्डिङ मुडहरू चाहिँ अब अहिले त्यो गीतहरू चाहिँ सबै प्रायः जस्तो भइसकेको छ।
हजुर। लिरिक्सलाई, कम्पोजिसनलाई हजुर
अब खालि सबै बसेर रेकर्डिङ स्टार्ट गर्नु मात्रै बाँकी छ।
वर्कआउट गर्नुभएको छ। ए हजुर।
हजुर
जस्तो भोलि तपाईँको स्याटरडे प्रोग्राम कन्सर्ट भनौँ न, एकदमै इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ कन्सर्ट आयोजना गर्दै हुनुहुन्छ, कसरी गर्नु खोज्नु भएको छ?
हजुर हजुर
जस्तो भनौँ, जस्तो यहाँनिर अब प्रिभियस हेर्दाखेरि ब्रायन एडाम्स नेपाल आयो होइन, माइकल लन्स टु रक आयो, अब अस्ति भर्खर आतिफ असलम आयो होइन।
हजुर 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 हजुर।
यसरी नेपाली भूमिमा चाहिँ विदेशी आएर गर्नु र तपाईँहरू यहाँ भएको एउटा वर्ल्ड क्लास ब्यान्डहरू हुनुहुन्छ, तपाईँले किन पहिलेदेखि किन कन्टिन्युटी नगरेर यत्रो 10-10 वर्ष ग्याप गरिरहनु भएको छ?
अब त्यसमा 10-10 वर्षको ग्यापमा पनि अब कस्तो छ भने तपाईँको म नै 4 वर्ष जस्तो हराएँ।
हजुर
अनि त्यसले गर्दा त्योभन्दा अगाडि त्यस्तो मेजर कन्सर्टहरू त्यस्तो भए हुने एउटा माहौल पनि त थिएन नि देशमा, होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अब अहिले आएर हामीले अब यो जमर्को गरिरहेका छौँ, यसलाई मैले कुन रूपमा लिन्छु भने जस्तो अब भनौँ न, अब बाहिरबाट विदेशबाट जुन चाहिँ आर्टिस्टहरू आएर यहाँनिर हामीलाई मनोरञ्जन गराउनु भयो, त्यसबाट पनि हामीले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ टेक्निकल्ली, होइन।
हजुर
टेक्निकल्ली धेरै कुराहरू सिक्नुपर्ने हुन्छ। जस्तै अब ब्रायन एडाम्स आयो, माइकल लर्न्स टु रक आयो, अनि त्यसमा अब उनीहरूले के गर्छ टेक्निकल्ली अब ब्यान्ड्सहरू कुनै पनि आर्टिस्ट सक्सेस हुनुको लागि यसमा एक्स्ट्रा कुराहरूको धेरै ठुलो हात हुन्छ।
हजुर
भनौँ न, सबभन्दा फर्स्ट कुरो चाहिँ साउन्ड सिस्टम। अब ब्रायन एडाम्स आउँदाखेरि सबै कुरो क्रुहरू मेम्बरहरूदेखि लिएर सबै इन्डियाबाट ल्याएको थियो। अन्त यसपालि चाहिँ हामीले चाहिँ हाम्रोमै छ नि सबै कुरो, हाम्रै देशमा छ साउन्ड सिस्टम, लाइट्सहरूदेखि लिएर लेजर्सहरूदेखि लिएर।
हजुर। साउन्ड सिस्टम, लाइटिङ सिस्टम, ठाउँ छ।
अब यसपालि हामी प्रोजेक्सनहरू पनि एकदम राम्रो राम्रो खालके त्यो उयो प्रोजेक्सनहरू गर्नु लागिरहेको छौँ, होइन।
हजुर हजुर हजुर
फायर वर्क्सहरू अनि त्यो टाइपको हाम्रोमै छ। हाम्रो साउन्ड म्यानहरू पनि धेरै इक्विपमेन्ट्सहरू धेरै राम्रो राम्रो छ, होइन। अनि त्यसले गर्दाखेरि अब यसपालि चाहिँ हामी why not देशमै भएको सबै चिजहरूलाई, देशमै भएको टेक्निसियनहरूलाई युटिलाइज गरेर गरौँ भनेर हुन्छ।
हजुर युटिलाइज गरेर। हजुर
अनि अब अर्को मेन कुरा चाहिँ नि अब कस्तो हुन्छ भन्दाखेरि अब मान्छेहरूलाई अहिलेको सिनारीमा अलिकति सिक्योरिटीको अलिकति उनीहरूलाई डर हुन्छ, होइन।
हजुर।
अनि सिक्योरिटीको हिसाबले पनि यसपालि हामीले सिक्योरिटी एकदमै राम्रोसँगले गर्नु खोजिरहेको छौँ। कसैलाई केही त्यस्तो डर मान्नु पर्दैन, होइन। फ्यामिलीहरू आएर।
तर जहाँसम्म लाग्छ धेरै यस्तो मेजर कन्सर्ट नभएको धेरै पनि टाइम भइसक्यो हाम्रो काठमाडौँमा होइन।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि let's hope for the best, धेरै अडियन्सको मात्रा देख्न पाउनेछौँ हामीले।
या हजुर हजुर
र अहिलेलाई भने अर्को एउटा दाइको फोक प्याटर्नको गीत हामीलाई सुन्न इच्छा लागेको छ दाइ, गुराँसै फुल्यो,
हजुर ए हजुर। त्यसमा खासमा त्यसमा मादल चाहिन्थ्यो है, मादल मादल
almost a big hit number. म यहाँ क्ल्याप गरेर गरिदिन्छु।
नो प्रब्लम।
हजुर
गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा, गुराँसै फुल्यो बनैमा, मेरो मन झुल्यो तिम्रो मनैमा। माया बिरानो हो, बिरानो भएरै गयो,
र म सँगै हिँड्ने बाटोहरू छुटियो भन्थे, आज फेरि त्यो बाटोमा, आज फेरि त्यो बाटोमा देखे तिमीलाई।
लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। लैजा चरी मेरो सन्देश, बाटो कुर्दै होलिन्। म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, म आउने दिन गनी, के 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 गर्दै होलिन्।
धेरै वर्षपछि युएसबाट फर्किनु भएको छ, जस्ट यो कन्सर्टको लागि या त तपाईँहरू अब जस्तो 74 AD ब्यान्डलाई हामीले अलमोस्ट 25सम्म पनि देख्न पाउँछौँ अब सँगै।
अब कस्तो हुन्छ भने तपाईँको यो रियुनाइटेड भनेर हामीले यहाँ मात्रै होइन, आजभन्दा 6-7 महिना अगाडि ब्यान्डको साथीहरू सबै अमेरिका आउनु भएको थियो होइन, टुर उहाँहरू 2 महिना जस्तोको टुर गर्नुभएको थियो।
हजुर।
त्यो टुरमा अब मैले पनि नजिक नजिकको स्टेटहरूतिर मैले पनि जोइन गरेको थिएँ, 5-6वटा स्टेटहरूतिर।
ए ओके, ए हजुर।
अनि त्यति बेलादेखि नै हामीले रियुनिफिकेसन भनौँ न, त्यसको एउटा उयो गरिसकेका थियौँ। अनि अब आएर, अब अहिले आएर यहाँनिर हामीले कन्सर्ट्सहरू अनि रेकर्डिङहरूको लागि त्यो सबै उयो गरिरहेको छौँ। मेजर कन्सर्ट चाहिँ यही भयो। योभन्दा अगाडि अगाडि पनि हामीले एक दुईवटा कन्सर्टहरू गऱ्यो, तर तिनीहरू चाहिँ माइनर कन्सर्टहरू हो है। अनि त्यसले गर्दाखेरि अब यो यसैको लागि मात्रै हो कि भन्ने अब सबैलाई कौतूहल एउटा भइरहेको छ नि, त्यो त्यस्तो होइन। अब band is gonna be like forever.
forever.
म पनि ब्यान्डको लागि माइनर माइनर कन्सर्ट्सहरूतिर त एटेन्ड गर्नु नसकौँला अरे है, तर मेजर कन्सर्ट्सहरू, अब रेकर्डिङ्सहरू भयो, ब्यान्डको गर्ने पनि ठुल्ठुलो इभेन्ट्सहरू हुन्छ।
हजुर।
जस्तै अब हामीले यो मैले यो मेन आउनुको मेन मकसद त के पनि हो भनेदेखिलाई यो फेब्रुअरीमा हामी जनवरीभरिमा अस्ट्रेलिया टुर पनि गरिरहेको छौँ।
ए हजुर।
अस्ट्रेलिया टुर त्यो सकाएर म फेरि फर्किन्छु। अनि फर्किनु बित्तिकै म उता मेरो कामहरू सकेर फेरि म यता फेरि आइहाल्छु। आउने जाने क्रम चाहिँ भइबस्छ।
जस हजुर हजुर, जस हाम्रो तपाईँहरूको वेल विसरहरू धेरै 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 मात्रामा छौँ होइन।
हजुर हजुर हजुर
जस्तो अहिले जति खुसी तपाईँहरू हुनुभएको छ ब्यान्ड मेम्बर, तर त्योभन्दा दुगुना खुसी हामी भएको छौँ कि यस्तो प्रोग्राम हुँदैछ र नयाँ एल्बम आउनेवाला छ होइन।
हजुर हजुर हजुर।
त्यसको लागि कुनै एक्सक्लुसिभली एउटा कुनै कम्पोजिसनहरू भइरहेको टाइपको कुनै छ भनेदेखि?
एक्सक्लुसिभली कम्पोजिसन भन्दा पनि तपाईँको 8-18 जुन चाहिँ एल्बम चाहिँ नि, जुन चाहिँ एल्बममा चाहिँ मेरो संलग्नता छैन है 8-18मा, तर त्यो 8-18मा भएको जति पनि गानाहरू मलाई एकदमै धेरै मनपर्छ, एकदमै धेरै मनपर्छ। Though it's not like folk फ्लेभरमा त्यति छैन र पनि मलाई एकदम धेरै मनपर्छ। जस्तै 8-18बाट हामीले यसपालि भोलिको कार्यक्रममा 3वटा गीत पर्फर्म गर्न लागिरहेको छ। अब त्यो 8-18मा त मैले म्युजिक गरेको छैन, तर त्यसमा मैले सिकिरहेको छु।
ए ओके, त्यो एउटा गीत अहिले हामीलाई कुनै गीत?
घरमा त्यो गीत मैले चाहिँ गाउँदैन, त्यसमा गाउने अर्को एउटा म्युजिक चाहिँ मैले उठाइरहेको छु।
हजुर हजुर
जस्तै अब तिनीहरूमध्येमा एउटा यो गाना छ, आज कहाँ भोलि कहाँ, आज कहाँ भोलि कहाँ।
हजुर।
हल्कामा हल्का हावा, हेर न चरा उडेको, मनको आकाशमा छ छाया, तिमी नै हो कि डुलेको, के भयो लौ न मलाई, के भयो लौ न मलाई। डालीमा तिमी फुलेर साँझमा भयो बिहानी, कस्तो अनौठो हेर न तिम्रो र मेरो कहानी।
यति पछि पनि आएर एउटा इन्थुजियास्टिक टाइपले तपाईँहरू फर्म हुनुभएको छ। फेरि भोलिको प्रोग्राम सक्सेस होस्, एकदमै धेरैभन्दा धेरै दर्शक श्रोताहरू हेर्न आउनुहोस् र त्यो हामीले तपाईँलाई शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर, धेरै धेरै हजुर हजुर, धेरै धेरै धन्यवाद त्यसको लागि।
र यहाँसम्म तपाईँको अब प्रोग्रामको प्र्याक्टिस हुँदा धेरै कामहरूको व्यस्तताको सेड्युलमा पनि तपाईँ यहाँ आएर मसँग बसिदिनु भयो, केही कुरा गरिदिनु भयो, गीतहरू यति मिठा मिठा सुनाइदिनु, त्यसको लागि हृदयदेखि नै धेरै धेरै थ्याङ्कफुल टु you. र अन्त्यमा दर्शकहरूलाई, फ्यानहरूलाई फाइनल टु वर्ड्स केही?
फ्यान्सहरूलाई के भन्न चाहन्छु भने म तपाईँहरूलाई सबैजनालाई नमस्कार, अनि नमस्कारको साथसाथै भोलिको दिनमा हामी सेन्ट जेभियर्स ग्राउन्ड जावलाखेलमा एउटा भव्य कार्यक्रम गर्न लागिरहेछौँ, रियुनाइटेड 1974 AD। अनि त्यसमा सबैजना आइदिनुहोस् अनि राम्रोसँग प्रोग्रामलाई इन्जोय गरिदिनुहोस्, त्यही भनेर सबैजनालाई विनम्र निवेदन गर्दछु।
हस् दाइ, thank you so much for coming to our show.
हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई पनि, हाम्रो अनि हाम्रो यहाँ हिमालयन टिभीलाई पनि, तपाईँलाई पनि धेरै धेरै धन्यवाद यहाँनिर आएर बोल्ने मौका दिनुभएको।
Thank you so much once again.
हजुर, धन्यवाद।
Okay दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो फेरोज स्याङदेन, 1974 AD ब्यान्डका भोकलिस्ट। हजुर दर्शकवृन्द, के भनेदेखि जस्तो हामी नेपाली भूमिमा विदेशी गायक गायिकाहरू जसरी आएर हामी जति स्वागत गर्छौँ, जति पनि सम्मान दिन्छौँ, त्यही चिज हामीले हाम्रो आफ्नो देशको, आफ्नो राष्ट्रको सम्पत्ति र हाम्रो राष्ट्र, हाम्रो आफ्नो मूलका गायकहरूलाई पनि त्यसरी नै सम्मान दिउँ, त्यसै गरी स्वागत गरौँ भन्ने अनुरोध गर्दै भोलि त्यो ग्राउन्डमा चाहिँ हामी सकेसम्म तपाईँहरू जो जति पनि अहिले हेर्दै हुनुहुन्छ टेलिभिजन, सबैजना उपस्थित भइदिनु होला हामीले भन्ने कामना पनि गर्दैछु र आशा पनि गर्दैछु। यति भन्दा भन्दै कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। तपाईँलाई भने काउन्टाउनको नम्बर 1 सङ छोड्दै बिदा हुन चाहन्छु। Always love Nepali music and keep on watching Himalaya Television. Good bye.
आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे, तिम्रो आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे। त्यो आँखामा फुल फुलेको मैले हेर्न चाहिरहे, हो त्यो आँखामा फुल फुलेको मैले हेर्न चाहिरहे। तिम्रो आँखामा रहेका काँडालाई निकाल्न खोजिरहे।